त्यसले नेपालको प्रेस स्वतन्त्रताको पक्षको आन्दोलन अरू घनीभूत बनाएर र आन्दोलन अझै टुङ्गिएको रहेनछ भन्ने बाटोमा अगाडि बढ्नुपर्ने दिनमा हामी आइपुगेका छौँ र त्यो तिथिमा आइपुगेका छौँ। आजका दिन, आजभन्दा 33 वर्ष अगाडि आजका दिनबाटै छलफल प्रारम्भ गरेर जेठको 13 गते हाम्रा अग्रज पत्रकारहरूले नेपाल प्रेस युनियनको स्थापना गर्नुभयो। नेपाल प्रेस युनियनको स्थापना दिवसको यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। यो सङ्गठन प्रेस क्षेत्रमा अथवा सञ्चार प्रतिष्ठानमा काम गर्ने मजदुरहरूको हकहितका निम्ति ट्रेड युनियनवादबाट अगाडि बढ्नुपर्छ र त्यसले त्यो पेसामा लागेका, सञ्चारकर्ममा लागेकाहरूको उत्थानका निम्ति यो सङ्गठनले काम गर्नुपर्छ। सँगसँगै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा लडाइँ लडिरहनुपर्छ भन्ने उद्देश्यका साथ स्थापित प्रेस युनियनको आज 33 वर्ष पुग्दा हामी फेरि एकपटक शून्यबाट काम गर्नुपर्ने हो कि भन्ने ठाउँमा आइपुगेका छौँ। हामी आग्रह गर्न चाहन्छौँ राजनीतिक दलका नेताहरूलाई, तपाईँहरूलाई कतै प्रेसलाई कतै कुण्ठित गर्न सक्छु, थर्काउँछु, धम्काउँछु र नियन्त्रण गर्न सक्छु भन्ने लागेको छ भने सम्झना हुन्छ 62-63को आन्दोलन। तपाईँहरूलाई दरबारले घेरेर राख्दा, राजाहरूले घेरेर राख्दा भृकुटी मण्डपबाट नारायणहिटी दरबार पत्रकारहरूको जुलुस जाँदै गर्दा राजाले तपाईँहरूलाई रिहा गरेको। त्यस कारणले प्रहरी छ, प्रशासन छ, राज्य सत्ता छ भनेर प्रधानमन्त्री प्रचण्डले पनि सुन्दा हुन्छ। सञ्चार क्षेत्रमा हात हाल्ने र सञ्चार क्षेत्रलाई धम्काउने र सञ्चार क्षेत्रलाई कुण्ठित गर्छु भन्ने जुन चेष्टा अगाडि बढेको छ त्यो कदापि पुरा हुँदैन र पुरा हुन दिँदैन। साथीहरू, हामी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा जसरी लडाइँ लडिरहेका छौँ, हामी पत्रकार महासङ्घको निर्वाचनको सङ्घारमा छौँ। तपाईँहरूलाई धेरैलाई लागेको छ पत्रकार महासङ्घको इलेक्सन पनि लागेको होला, तर धेरै साथीहरूले चर्चा गर्नुभएको छ। म तपाईँहरूसँग एउटा विषयमा छलफल गर्दिनँ। पत्रकार महासङ्घको जिल्ला शाखाहरूले निर्णय गरेर पठाएको सदस्यता हुबहु रूपमा आउनुपर्छ र कसैलाई न्याय अन्याय भएको छ, जिल्ला शाखाले कसैलाई अन्याय गरेको छ भन्ने पुष्टि हुन्छ भने पत्रकारले पत्रकार महासङ्घको सदस्यता पाउनुपर्छ। त्यसका निम्ति नेपाल प्रेस युनियन लडाइँ लड्छ र पत्रकार महासङ्घमा जसले सदस्यता प्राप्त गर्नुपर्ने हो ती साथीहरूले सदस्यता प्राप्त नगरिकन सदस्यता सार्वजनिकरण पनि हुँदैन र त्यसले निर्वाचन गर्न पनि पाउँदैन। त्यो कुरा म तपाईँहरूलाई टुट गराउने सदस्यताको विषयमा धेरै छलफल नगरौँ। रह्यो तपाईँहरूलाई लागेको होला राज्य सत्ताको समीकरण, सरकार बनाउने समीकरण, हिजो प्रेस युनियन र प्रेस सेन्टर मिलेर गरेको अघिल्लो अधिवेशन, यी सबै विषयमा तपाईँहरूलाई जानकार छ, समीक्षा गर्नुभएको होला। तर म नेपाल प्रेस युनियनको अध्यक्ष भएपछि पत्रकार महासङ्घको केन्द्रीय समितिमा एकजना प्रेस चौतारी र एकजना केन्द्रीय सदस्य मात्रै हुनुहुन्थ्यो। म त्यही मान्छे हो, सुर्खेतको साधारण सभामा पत्रकार महासङ्घमा गैर पत्रकारहरूको हाबी हुन लाग्यो, यसलाई शुद्धिकरण गर्नुपर्छ। शुद्धिकरण सेन्टर र युनियनले मात्र होइन, बाहिर रहेको ठुलो हिस्सा रहेको चाहिँ के अरे चौतारी पनि यसमा सामेल हुनुपर्छ। त्यस कारणले शुद्धिकरणका निम्ति तीनटा ठुला सङ्गठनका मान्छेहरू राखेर शुद्धिकरण प्रारम्भ गर्नुपर्छ भनेर पत्रकार महासङ्घलाई सादा सादा चरित्रको सबै अट्न सक्ने, सबै दलका नजिक रहेर काम गर्ने साथीहरू अट्न सक्नुपर्छ। तराईदेखि हिमालसम्म, यो पार्टीदेखि त्यो पार्टीसम्म सबैको पहुँच पुग्ने पत्रकार महासङ्घ बन्नुपर्छ। यसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मात्रै काम गरेर पुग्दैन, यसले पत्रकारहरूको क्षमता अभिवृद्धिका काम गर्न थाल्नुपर्छ, ट्रेड युनियनवादबाट अगाडि बढ्नुपर्छ भन्ने मान्यताका आधारमा साझा चरित्रको चाहिँ सङ्गठन बनाएर शुद्धिकरण प्रारम्भ गरेको। शुद्धिकरण कसैको सदस्यता भर्न र कसैको काट्नका लागि बनाएको होइन र त्यो कमिटीले त्यो काम गर्दैन भन्ने कुरा म तपाईँहरूलाई विश्वस्त हुँ। त्यो साझा चरित्र यसपटकको निर्वाचनमा पनि त्यस्तै साझा चरित्रको महासङ्घ बनाउनुपर्छ। देख्यौँ हामीले हिजो महेन्द्र मिश्रजी अध्यक्ष हुँदाको पत्रकार महासङ्घ पनि हेऱ्यौँ, गोविन्द आचार्यजी हुँदाको पत्रकार महासङ्घ पनि हेऱ्यौँ र विपुल पोखरेलजी हुँदाको पत्रकार महासङ्घ पनि हेऱ्यौँ। साझा भएन, सबैको भएन र सबैलाई अपनत्व फिल गर्ने भएन भने पत्रकार महासङ्घले जे मुद्दा उठाउनु पर्ने हो, जसरी अगाडि बढ्नु पर्ने हो, त्यो गर्न सक्दो रहेनछ भन्ने कुरा हामीले देख्यौँ। त्यस कारणले साझा पत्रकार महासङ्घ बनाउने कुरामा नेपाल प्रेस युनियन लागेको छ। मेरा अन्य दलहरूसँग यहाँ तपाईँहरूले जसले चिन्ता लिइरहनु भएको छ, मेरो सेन्टरसँग, चौतारीसँग, मधेसका साथीहरूसँग, जनमोर्चाका साथीहरूसँग, यसका साथीहरूसँग छलफल भएको छ। सबै साथीहरू अट्ने गरी चाहिँ यो सङ्गठन बनाउनुपर्छ भन्ने अभियानमा नेपाल प्रेस युनियनले नेतृत्व लिएको छ र त्यो अभियानमा जुटेको छ।